आज म यहाँहरूलाई घरमै सजिलैसँगले बफको अचार वा मासुको अचार बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला मैले आधा केजी जति मासुलाई लिएँ। यो मासुमा चाहिँ हड्डीहरू हुनु हुँदैन, यहाँहरूले सानो सानो पिस गरेर काट्न सक्नुहुन्छ। त्यसै गरेर हामीलाई चाहिन्छ नुन 1 चम्चा, चिल्ली फ्लेक्स वा खुर्सानीको धुलो 1 चम्चा, बेसार 1 चम्चा, एउटा चाहिँ कागती, अदुवाको धुलो अथवा अदुवाको पेस्ट चाहिँ 1 चम्चा, लसुनको धुलो वा लसुनको पेस्ट 1 चम्चा, सोप 1 चम्चा, जिरा धनियाँको गेडाहरू 1 चम्चा, तोरीको तेल 250 ml, हिङ आधा चम्चा र कसुरी मेथी 1 चम्चालाई मैले लिएकी छु। कसुरी मेथी चाहिँ अप्सनल हो। सबैभन्दा पहिला यो मासुमा मैले यसरी बेसार राखेँ, त्यसपछि नुनलाई पनि राखेँ। नुन स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ। मेन हामीलाई चाहिने भनेको यो चिल्ली फ्लेक्स हो, खुर्सानीको धुलो, जसलाई मैले घरमै तयार गरेर राखेकी थिएँ। त्यसै गरेर मैले राखेँ यो लसुनको पाउडर। यहाँहरूले लसुनको पेस्ट युज गर्नुभए पनि हुन्छ। अदुवाको पाउडरलाई राखेँ, यहाँहरूले पनि यो पेस्ट युज गर्नुभए पनि हुन्छ। त्यसपछि एउटा कागतीलाई म निचोरेर यसरी राख्दैछु। कागतीले पनि हाम्रो अचार एकदमै मिठो बन्छ। यहाँहरूले खसीको मासु वा पोर्कको मासु जेको बनाए पनि हुन्छ। यो अचार चाहिँ बनाउने तरिका चाहिँ एउटै हो। यहाँहरूले चिकनको बनाउनु भए पनि हुन्छ। मैले चाहिँ आज बफको अचार बनाउन जाँदैछु। राम्ररी म्यारिनेट गर्नुपर्छ हामीले। पहिला थोरै मिक्स गर्नुपर्छ, राम्ररी मिक्स गर्नुहोला। यतिको स्टेजमा पुगिसकेपछि चाहिँ थोरै तोरीको तेल पनि म राख्दैछु। 2 देखि 3 चम्चासम्म मैले यसरी राखेँ र फेरि एकचोटि यसलाई राम्ररी मिक्स गरिदिएँ मैले। एकदम टाइम दिएर मिक्स गर्नुहोला। जति राम्ररी यहाँहरूले म्यारिनेट गर्नुभयो त्यति नै हाम्रो मासुको अचार मिठो हुन्छ, स्पाइसी बन्छ। यहाँहरूले खुर्सानीहरू अझै पिरो मनपर्छ भने थप्न सक्नुहुन्छ। यतिको भइसकेपछि म यसलाई छोपेर 3 घन्टासम्म राख्दैछु फ्रिजमा। यहाँहरूले रुम टेम्परेचरमा राख्नु भए पनि हुन्छ। 3 घन्टा पछि चाहिँ एकछिन सेलाउन दिनुहोला त्यसलाई। त्यसपछि मैले 3 टेबल स्पुन तोरीको तेल यसरी तताएँ। यहाँहरूले बफको अचारको लागि चाहिँ तोरीको तेल नै हाल्नुपर्ने हुन्छ। भुटेको तोरीको तेल वा काँचो तोरीको तेल जे युज गर्दा पनि हुन्छ। 1 टुक्रा वा 2 टुक्रा यहाँहरूले 2 टुक्रासम्म चाहिँ यो तेजपात युज गर्न सक्नुहुन्छ। त्यसपछि अघि म्यारिनेट गरेको मासुलाई मैले आधा घन्टा रुम टेम्परेचरमा फेरि छोडिदिएँ। यदि फ्रिजमा राख्नुभएको थियो भने चाहिँ, यदि रुम टेम्परेचरमै राख्नुभएको थियो भने चाहिँ 3 घन्टापछि डाइरेक्ट बनाउन सक्नुहुन्छ। अब यो मासुहरूलाई चाहिँ म क्रिस्पी नहुन्जेल नै मिडियम हिटमा फ्राई गर्दैछु। सुरुमा हामीले चाहिँ मिडियम हिटमा फ्राई गर्नुपर्छ। त्यसपछि पछि बिस्तारै पाक्दै गइसकेपछि चाहिँ हामी यसलाई एकदमै लो फ्लेममा पकाउँछौँ। मलाई चाहिँ यो पुरै क्रिस्पी हुनको लागि चाहिँ 10 मिनट जति लागेको थियो। यतिको स्टेजमा पुगेपछि चाहिँ लो फ्लेममा राखिदिनु होला। लो फ्लेममा यसको पानीहरू नसुकुन्जेल वा यो मासु एकदमै क्रिस्पी नहुन्जेल हामीले पकाउनु पर्ने हुन्छ। यतिको भइसक्यो। मैले अझै यसलाई राम्ररी पकाउन जाँदैछु। यसमा अलिकति मात्रै पनि पानी भयो भने हाम्रो अचार एकदमै छिटो बिग्रिने चान्स हुन्छ। यतिको भइसकेपछि मैले ग्यास अफ गरिदिएँ। म यहाँहरूलाई अगाडिबाट पनि एकचोटि देखाउँदैछु। यसरी पुरै क्रिस्पी नहुन्जेल हामीले फ्राई गर्नुपर्छ। अब भने तोरीको तेल म राख्दैछु 10 चम्चा जति। बफको अचारको लागि तोरीको तेल अलि बढी नै चाहिन्छ। यो तेलले विशेष गरेर हामीलाई प्रिजर्भेटिभको काम पनि गर्न सक्छ। यो चाहिँ अचार चाहिँ हामीले 2 महिनासम्म मजाले स्टोर गरेर राख्न सक्छौँ। त्यसपछि मैले सोप, जिरा धनियाँको गेडाहरूलाई फुराएँ। त्यसै गरेर यसलाई चाहिँ 10 सेकेन्ड जति म बिस्तारै फ्राई गर्दैछु। अब भने अघि फ्राई गरिसकेको यो मासुलाई म राख्दैछु। यो अचार चाहिँ हामीले घामहरूमा सुकाउनु पनि पर्दैन। यसलाई डाइरेक्ट यो पाकिसकेपछि खान पनि सक्नुहुन्छ यहाँहरूले। 2 महिना जतिसम्म यहाँहरूले स्टोर गर्न सक्नुहुन्छ। हिङ पनि राखिदिएँ र थोरै बेसार पनि राखिदिएँ। विशेष गरेर हिङ राख्यो भने एकदमै मिठो हुन्छ कुनै पनि अचार। कसुरी मेथी पनि राख्न सक्नुहुन्छ, यो अप्सनल हो, तर यो राख्यो भने एकदमै मिठो हुन्छ।
5 मिनटसम्म लो फ्लेममा पकाउनुहोला। फेरि एकचोटि तेल चाहिँ अलि बढी नै राख्नुपर्छ, तेल राख्नुमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन हामीले। विशेष गरेर बाहिर किन्ने बफको अचार जस्तै नै मिठो छ। सेलाइसकेपछि चाहिँ यो यस्तो देखिसकेको छ। जिरा धनियाँहरू पिसेर हाल्नुभन्दा डाइरेक्टै यसरी फुराउनु भयो भने एकदम मिठो हुन्छ। अगाडिबाट यो बफको अचार यस्तो देखिसकेको छ। म एक टुक्रा टेस्ट पनि गर्दैछु। एकदमै राम्रो स्मेल आइसकेको छ। एउटा राम्रो एयरटाइट कन्टेनरमा म यसलाई राख्न जाँदैछु। यहाँहरूले यो एयरटाइट कन्टेनर चाहिँ राम्ररी एकचोटि मनतातो पानीले धोएर घाममा सुकाइसकेपछि मात्र राख्नुहोला। यसो गऱ्यौँ भने हाम्रो अचार छिट्टै बिग्रिँदैन। यसलाई 2 महिनासम्म हामीले मजाले स्टोर गरेर राख्न सक्छौँ। घाममा सुकाउनु पनि पर्दैन। खानको लागि एकदम रेडी भइसकेको छ। एकदमै मिठो हुन्छ। यसलाई खाना रोटी नान जेसँग खाँदा पनि हुन्छ, परोठाहरूसँग। आजको अचार यहाँहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी यहाँहरूलाई मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Goodbye.